अहिले हामी चाहिँ यहाँ तलबाट टक्कै घुमेर यहाँ माथि आएको होइन। यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, पुरा रङ्गी चङ्गी बिरङ्गी बनाएर चाहिँ झिलिमिली बनाएको छ नि त। लाइट पनि चाहिँ दामी बनाएको रहेछ, हल्का लागेको रहेछ मेला पनि। यहाँ तल चाहिँ होटलहरू छ है। यहाँ माथिबाट हेऱ्यो भने यो दामी देख्छ नि।
सेवारो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई बाङ्गिङ 3 युट्युब च्यानल ब्लगमा। आजको ब्लगमा चाहिँ तपाईहरुलाई मैले यहाँ एउटा हाम्रो रुम नजिकै रहेको सपिङ मल छ। यो चाहिँ एकदम अरू बेला चाहिँ लास्टै खाली हुन्छ नि त, कस्टमरहरू नै हुँदैन, मान्छे नै हुँदैन। त्यही भएर आज न्यु इयरको दिन चाहिँ कतिको चहलपहल रहेछ भनेर चाहिँ तपाईहरुलाई देखाउनको लागि आज आइरहेको छु साथीहरू। हेरेर साथ दिनु होला है त साथीहरू। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है त साथीहरू।
खासै छैन जस्तो छ, सुनसान छ। यहाँ सेन्टरमा चाहिँ यस्तो लाइट लाएर मजाले डेकोरेसन गरेको रहेछ होइन साथीहरू। लाइट पनि चाहिँ दामी बनाएको रहेछ, हल्का लागेको रहेछ मेला पनि। हजुर, त्यही त मजाले बनाएको छ, डेकोरेसन चाहिँ राम्रो गरेछ। खासै केही छैन तर है, अफर त्यो उयोहरू। यो चाहिँ हाम्रो रुमदेखि नजिकै पर्ने सपिङ मल हो, तर लास्टै एक्सपेन्सिभ छ कि साथीहरू। यहाँ चाहिँ एउटा अहिले भर्खर हामी त्यहाँ दोकानमा छिरेको, टी सर्टहरू हेरेको, लास्टै महँगो महँगो छ है। यहाँ चाहिँ केही छुनै सकिँदैन। यहाँ हाम्रो यो चाहिँ लास्टै एक्सपेन्सिभ मल हो है। म तपाईँहरूलाई त्यहाँ पर पनि देखाउँछु ल। आज चाहिँ निकै चहल पहल छ है साथीहरू, नत्र अरू बेला हामी चाहिँ यहाँ चाहिँ लास्टै अल्छी लाग्दो हुन्छ, मान्छे नै हुँदैन। टक्क यहाँ तल चाहिँ होटलहरू छ है। यहाँ माथिबाट हेऱ्यो भने यो दामी देख्छ नि। जाउँ सर, गएर हामी उता जायनतिर जानु छ है। जायनतिर जानु छ होला। रुममा गएर जाने कि डाइरेक्ट जानु बसमा चढेर?
बसमा?
अँ, 1 रुपियाँ काट्छ।
जायनमा?
अँ।
जायन
जायन भनेको त्यो पर हो, मोबाइलहरू बेच्छ नि।
के रहेछ अनि बसमा चढ्ने?
हिँडेर जाँदा निकै टाइम लाग्छ नि त।
हो नि है।
हो, हिँडेर जाने हो। ल त साथीहरू, अब हामी चाहिँ यहाँनिर नघुम्ने होइन, अब हामी चाहिँ जायन भन्नेमा जाने। अब त्यहाँ भेटौँ है त एकचोटि। हजुर। अरू बेला चाहिँ यहाँनिर चाहिँ लास्टै बिजी हुन्थ्यो, गाडी कुदै कुदै पार्किङहरू पुरा हुन्थ्यो। आज चाहिँ पुरा खाली रहेछ है। आज चाहिँ एकदम यहाँनिर रोड, मेन रोड पनि यस्तो छ साथीहरू, नत्र यहाँ चाहिँ गाडी यति धेरै हुन्थ्यो, आज पुरा खाली छ है। अब हामी चाहिँ जान लाग्छौँ, यो टावरमा जान्छौँ, त्यो टावरबाट फेरि अर्को उसमा जान्छौँ होइन साथीहरू। ल त साथीहरू, अब हामी चाहिँ यहाँ माथि गएर तपाईँहरूलाई यहाँ माथिबाट चाहिँ टक्कै हामी बसेको ठाउँहरू देखाउँदैछौँ है त साथीहरू। यहाँ त लक गरेको थियो। ओहो, लिफ्ट लिफ्टमा त पुरा लक लागेको छ साथीहरू, त्यही भएर अब हामी त माथि जान सकिँदैन। तैपनि यता माथि चाहिँ जान्छौँ है, किनभने पहिला चाहिँ हामी यहाँ सट्टै माथि यहाँ आएर लिफ्ट चढेर माथि जान्थ्यौँ होइन, अनि एक वारपार गरेर सायद आज बन्द नै होला, किनभने सेक्रेटरीहरू पनि छैन नि त्यहाँ है। ए सेक्रेटरीको होला, सेक्रेटरीको त कहिले उयो हुँदैन। ए अब हामी र पनि यसो यता आउँछ नि, सिधै काट्छ सिधै माथि त चढाइ अब हुँदैन नि, हुँदैन अब हो। त्यता माथि नजाने, नत्र जाने भए जाउँ म माथिसम्म नजाने। ल त्यसो ल हामी चाहिँ अब उहाँ माथि जानु पाइएन, यहाँ माथि जानु पाइएन, त्यही भएर अब हामी चाहिँ यता सपिङ मलतिर लाग्दैछौँ साथीहरू। यता माथि जानु पनि अल्छी लाग्यो है, खासै राम्रो पनि छैन त्यहाँनिर। त अब हामी चाहिँ यहाँ माथि जाइन्ट भन्नेमा जाँदैछौँ साथीहरू। यो जाइन्ट चाहिँ एकदम ठुलो मार्केट हो नि त, सुपर मार्केट। अनि यहाँ महँगो चाहिँ महँगो छ होइन। अब हामी त्यहाँ गएर छौँ साथीहरू। यहाँ चाहिँ बाटो एकदम हेरेर काट्नुपर्छ, नत्र गाडीले ढोकिदिया ठोकिदिया गरिदिन्छ फेरि। यो सबै सपिङ मलतिर आएको गाडी हो। यहाँ माथि चाहिँ आइसकेपछि यस्तो गाडी पार्किङ छ है, पुरा खाली छ यहाँ गाडी पार्किङ पनि, नत्र यहाँ फुल फुल हुन्थ्यो। अन्त होलिडेमा त पुरा खाली हुँदो रहेछ।
ल त साथीहरू, हामी जाइन्ट भन्ने सुपर मार्केटमा छिरिसकेका छौँ। अनि हामीले चाहिँ यहाँनिर ब्ल्याङ्केटहरू हेर्दैछौँ होइन। अनि यो ब्ल्याङ्केट चाहिँ पतला खालेबाट रहेछ होइन। यो चाहिँ यसको चाहिँ 50 रिङ्गेट अरे होइन, नेपालको 1500 1550 जति हुन्छ। 1500 नै, 1500को हाराहारीमा हुन्छ होइन, अलि माथि नै हुन्छ। यो चाहिँ जे होस् राम्रो हुन्छ, किनभने यो चाहिँ तलबाट ओढेर माथिबाट सिरकहरू ओढ्दाखेरि चाहिँ तातो न्यानो हुन्छ नि त। अनि आज न्यु इयरको दिन चाहिँ होइन, अनि यस्तो के अफरहरू छ कि भनेर आएको होइन, खासै केही पनि रहेन रहेछ होइन। जस्तो पहिलाको त्यस्तै अलिकति बढेर पो आएको जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि लास्टै महँगो छ साथीहरू है। अब मलेसियामा बेसिक सेलरी बढेपछिको यता भनेको चाहिँ सामानको मूल्य भनेको चाहिँ आकाशिएको छ होइन। अनि यहाँ चाहिँ अब खानेकुराको त झन् कुरै नगरौँ होइन। पहिला 24 रिङ्गेट 99 सेन्ट पर्ने चामल चाहिँ अहिले 44 रिङ्गेट 99 सेन्ट पर्छ भने 10 किलोको चामलको पोकालाई त्यत्रो मूल्य बराबरको अन्तरले चाहिँ माथि गएको छ मूल्य होइन। अब पहिला 24 रिङ्गेट 99 पर्ने 10 किलो चामललाई अहिले चाहिँ त्यही 10 किलो चामललाई चाहिँ 44 रिङ्गेट 99 सेन्ट तिरेर खानुपर्ने बाध्यता चाहिँ छ है मलेसियामा बस्नेहरूलाई। अनि त्यही भएर यहाँको बेसिक सेलरी बढे पनि यहाँको महँगीले एकदम चपेटामा परेको छ। अब यो सानो तावल छ, अब यसलाई 12 रिङ्गेट भनेको छ। 12 रिङ्गेट भनेको नेपालको लगभग 30ले पनि अब 300 अनि उता 20 भनेको त 360, 360 70 जति पर्छ होला, 360 जति पर्छ सानो त्यो तावललाई है। अनि यहाँ चाहिँ फुट म्याट्रेसहरू रहेछ। यो फुट म्याट्रेसहरू चाहिँ अब हामीलाई त काम छैन होइन, अब हामीलाई काम छैन। यतापट्टि चाहिँ सिजरहरू छ होइन। अनि यहाँ चाहिँ अझ ब्याकग्राउन्डको म्युजिकले गर्दाखेरि मैले चाहिँ यहाँको साउन्डलाई म्युट गर्नु पर्यो। त्यही भएर साथीहरू, यो ठुल्ठुलो सपिङ मलतिर गयो भने म्युजिक बजिराखेको हुन्छ, त्यही भएर हामीलाई कपिराइटको इस्यु हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फेरि रेकर्ड गर्नु परेको छ साथीहरू।
टक्कसँगले यहाँ चाहिँ चाइनिज स्टाइलमा मजाले डेकोरेसन गरेको रहेछ। त्यही भएर हामीले दुई तिनवटा सेल्फी फोटो पनि खिच्यौँ है। त्यहाँदेखि सट्टै यहाँभित्र यसो हेरेको त यहाँ चाइनिज न्यु इयरको सामानहरू टन्नै रहेछ, किनभने चाइनिज न्यु इयर चाहिँ अब आउन लागेको छ, यही जनवरीको अन्तिमतिर होला सायद, कहिले फेब्रुअरीमा कहिले जनवरीमा पर्दो रहेछ, एक नास हुँदैन रहेछ। यो चाहिँ चाइनाको पुरा चाइनाको टिपिकल हाउसको उयो बनाएको रहेछ होइन। जे होस् राम्रो लाग्यो होइन। अनि टक्कसँगले हामी चाहिँ यहाँ माथिबाट पनि देखाउने प्रयास गरेका छौँ। टक्क हामी चाहिँ यहाँ माथिबाट हेर्दाखेरि कस्तो देखिँदो रहेछ भनेको त आमामामा झिलिमिली झिलिमिली देखिरहेको छ साथीहरू। हाम्रोतिर गाउँघरतिर दसैँ तिहारमा जसरी सिँगारिएको छ त्यसरी नै सिँगारिएको रहेछ। यो पनि एउटा चाडै हो न्यु इयर। अनि त्यसको बदलामा फेरि त्यसपछि चाहिँ चाइनिज न्यु इयर लगातार भएकोले गर्दा चाइनिज न्यु इयरको लागि अहिले त डेकोरेसन गरिरहेको रहेछ साथीहरू।
ल त साथीहरू, हामीले चाहिँ सबै सपिङ मल घुमेर होइन, अनि टन्न दुई गाडी सपिङ गरेर पनि फर्किसकेको छौँ, तर मनले मात्रै है। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँसम्म मात्रै देखाउनेछु। अर्को भिडियो फेरि लिएर आउनेछु। अर्को भिडियोमा नयाँ ठाउँ नयाँ ब्लग लिएर आउनेछु। अनि त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हेरेर साथ दिनु धेरै धेरै धन्यवाद। Okay, bye bye, see you next video. Okay, bye bye.